विभिन्न कामका लागि, विभिन्न प्रयोजनका लागि काठमाडौँबाट बाहिर निस्किने वा विभिन्न विमानस्थलबाट काठमाडौँसम्म आउने वा टु एन्ड फ्रो गर्ने यात्रुहरूले एउटा गुनासो गरिराखेका हुन्छन्। त्यो गुनासो आएन भने त्यो उहाँहरूको रेस्पेक्ट हुँदैन। उहाँहरूले हरेक पटक गुनासो गर्ने भनेको 7:30को फ्लाइट 11 बजे उठ्छ, 11 बजेको फ्लाइट 4 बजे उठ्छ, कहिलेकाहीँ क्यान्सल भइदिन्छ। कृपया मानिसहरूलाई टर्मिनलमा घन्टौँ घन्टासम्म भोक भोकै बस्नुपर्ने स्थिति नबनाइदिनुहोस्। यो प्रश्न होइन, सुझाव मेरो तर्फबाट कामना।
अब यो सुझावलाई मैले यसलाई सकारात्मक ढङ्गले पनि ग्रहण गर्नुपर्ने हुन्छ। सुझाव राम्रो सुझाव हो। अहिले पनि आज भोलि पनि फ्लाइटहरू एकदम डिस्टर्ब छ अहिले यो वेदरको कारणले गर्दाखेरि। हाम्रो एयरपोर्टहरू चाहिँ जस्तो भिएफआर भनेको हेरेर तपाईँ उड्न सक्नुभयो भने र चाहिँ आइएफआर भनेको के भन्छ नि इक्विपमेन्ट गर्नुभयो भने चाहिँ दुई प्रकारका छन् हाम्रो विधिहरू।
टेक्नोलोजी
भिएफआरमा तपाईँले एकदम सनसाइन छ, सबै राम्रो छ भने चाहिँ तपाईँले एयरपोर्टले ह्यान्डल गर्ने क्यापेसिटी चाहिँ र चाहिँ आइएफआर क्यापेसिटी झन्डै आधी कम हुन्छ कि। अब तपाईँलाई थाहा हुँदैन कि भोलिपल्ट के मौसम हुन्छ भने थाहा हुँदैन। सडनली एयरपोर्ट कहाँ कन्भर्ट हुन्छ, भिएफआरबाट आइएफआरमा कन्भर्ट हुन्छ। त्यो आइएफआरमा कन्भर्ट हुँदाखेरि चाहिँ के हुन्छ भने अघिल्लो दिन त टिकट काटिसकेको हुन्छ, त्यो कारणले कन्जिक्युटिभ डिले भएको अवस्था हो होइन। अब त्यसलाई कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरामा दुई तिनवटा यसको उपायहरू छन्। एउटा चाहिँ हामीले के भनेको छ भने तिमीले फ्लाइट अलिक कम राख, कम राख्दाखेरि के हुन्छ भने यो यस्तो यस्तो बेलामा फ्लाइट कम राख्यो भने उसको फ्रिक्वेन्सी मेन्टेन हुन्छ नि त,
एयर ट्राफिक प्रेसर हुँदैन,
तर त्यो गर्दाखेरि पनि के फेरि असर जनतालाई कसरी पर्छ भने चाहिँ पैसा बढी भयो, किनभने फ्लाइट कम हुन्छ उसको इकोनोमी भोल्युम चाहिँ के भन्छ नि अब उसले पैसा बढी तिर्नुपर्ने भयो।
यात्रुलाई नै हुन्छ।
अब यो विषयलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने यो एयर ट्राफिक कन्जेसन चाहिँ संसारभरि जहाँ पनि हुन्छ होइन। यो चाहिँ मौसमको कारणले मात्रै हो, अरू हाम्रो प्रविधिको कारणले गर्दाखेरि एयर ट्राफिक कन्जेसन भएको छैन। तर यसमा बेस्ट पार्ट चाहिँ के छ भने चाहिँ हिजो के हुन्थ्यो भने फ्लाइट क्यान्सल भयो भने मतलब डिले भयो भने के भन्छ यो कन्जेसन धेरै भयो भने चाहिँ फ्लाइट क्यान्सल हुन्थ्यो। आज राति 12 बजीसम्म भने फ्लाइट चाहिँ हुन्छ।